राम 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 कृष्ण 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 भने जस्तो रवि लामिछाने रवि लामिछाने छ अहिले काङ्ग्रेसको मान्छेको मुखैमा।
उल्लेख गरेका छन्। हो हो हो, अहिले नेपालको शक्तिशाली उपप्रधानमन्त्री तथा गृहमन्त्री हो।
गान्धी त होइन नि रवि लामिछाने एउटा गाला चड्कन हान्दाखेरि अर्को गाला थाप्ने,
बिल्कुलै होइन, बिल्कुलै होइन। उनले भर्खरै भनिसके त तपाईँहरू
इँटको जवाफ पत्थरले दिने मान्छे हो नि रवि लामिछाने। उनले भनिसके संसद अवरुद्ध गर्छ मेरो राजीनामा मागेर भने अब 4 वर्ष गर, 9 मिनट बोल्न पायो भने काङ्ग्रेस बिहोस हुने गरी जवाफ दिन्छु।
हो 4 वर्ष गर भनिसके उनले, त्यो चेतावनी हो।
गृहमन्त्रीको जवाफ सुन्नुहोस् न, मिलाएर घुमाएर नरम गरमै छैन नि, सिधा छ क्या कुरा सर, सिधा कुरा
हो, अनि यति ठुलो चेतावनी हो काङ्ग्रेसलाई, यति ठुलो चेतावनी कसैले दिएको थियो होला, न भूतो न भविष्यति जस्तो।
कहिले पनि थिएन।
संसद अवरुद्ध गर्ने हो भने तपाईँहरू 4 वर्ष संसद अवरुद्ध गर्नुहोस् भनेर रवि लामिछानेले हो सटिक जवाब 4 वर्ष।
रवि लामिछाने दिइसके जवाफ के हो?
तपाईँ अब 4 वर्षमा केही महिना कम छ, त्यति समय पुरै तपाईँ संसद अवरुद्ध गर्नुहोस् भनेको मतलब उनले म पनि राजीनामा दिन्न भन्ने उनले त्यो अडान लिइसकेका छन्,
ए जतिसुकै संसद अवरुद्ध गरे पनि गृहमन्त्री रवि लामिछानेले राजीनामा नदिने घोषणा गरिसके, घोषणा भइसक्यो।
घोषणा गरेर। यसलाई प्रतिपक्षको त्यो ठिकै हो त्यो कुरा।
त्यो ठिकै हो कुरा, तर तपाईँ किन रविको पक्ष लिँदै हुनुहुन्छ त?
मैले रविको पक्ष लिएको होइन, यो अहिले भएका घटनाक्रमहरूमा के चाहिँ सत्य हो भन्ने कुरा त्यसको मात्रै पक्ष लिएको हो। रवि लामिछाने छैन, उनको पार्टी छैन भन्ने बित्तिकै सरकार गिरिहाल्यो।
त्यसो भए रवि लामिछाने प्रचण्ड कमजोर प्रधानमन्त्री हुन् अहिलेको गणित अनुसार, रवि लामिछाने शक्तिशाली गृहमन्त्री हुन्। त्यसो भए यसरी हेर्नु पर्यो।
यस, रवि लामिछाने यति बेला शक्तिशाली हुन्। अहिले प्रचण्डले फेरि रवि लामिछानेको पावरलाई, उनको क्रेजलाई पनि उपयोग गरिरहेका छन्। यो पनि रवि लामिछानेले बुझ्नु भएन। उनको क्रेज छ जनतामाझ, उनको पावर छ, त्यसलाई उपयोग गरिरहेका छन्।
ए सचेत नेपाली पार्टीका केन्द्रीय प्रवक्ता ओमप्रकाश खरेल हामीसँग हुनुहुन्छ। ओम सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
अब सरकार बन्यो, गठबन्धन भयो, के भयो कसो भयो सबै कुराहरू हामीले बुझिरहेछौँ, कुराकानी गरिरहेका छौँ र त्यसभन्दा यताका अलिकति कुराकानी गरौँ। खास गरी अहिले चर्चाको केन्द्रमा गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछाने, त्यसपछि उहाँले गरेका काम, त्यसलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदमा गरेको हङ्गामा र आज प्रधानमन्त्रीले दिएको जवाफ, मूलत आजको हाम्रो कुराकानीको विषय यहीँ रहन्छ र सुन तस्करी प्रकरण, कृष्णबहादुर महरासम्मका विषयमा पनि हामी जान्छौँ।
हजुर,
सबैभन्दा पहिला चाहिँ अहिले गृहमन्त्रीको स्पिरिट कसरी हेर्नु भएको छ र काङ्ग्रेसले यो वितण्डा किन मचाइराखेको छ संसदमा, यहीँबाट जाउँ हामी सिधै।
काङ्ग्रेस भनेको घाइते बाघ भएको छ यति बेला। उसले धोका धोका भनिरहेको छ होइन, प्रचण्डले हामीले धोका दिए भन्ने एङ्गलबाट उसले हेरिरहेको छ। तर उसले आफै प्रचण्डलाई धोका दिन लगाएर एमालेसँगको गठबन्धन टुटाएको उसले फेरि बिर्सियो। त्यसैले ऊ सत्ताबाट बहिर्गमित हुनुपर्दा सत्ताले त धेरै ठुलो लाभ प्रदान गर्छ, उनीहरूको कमाई हुन्छ, लुट्न पाइन्छ। त्यो लुट्न नपाउँदाखेरि अब अहिले चोरहरू दुलाभित्र पस्ने अवस्था छ होइन। अब त्यो भएको हुनाले उनीहरूको अहिलेको रुवाई मात्रै हो।
होइन, सहकारी पीडितको समस्याले नेपाली काङ्ग्रेसका नेताहरू सांसदहरू रातभरि निदाउन नसक्ने भएछन्, भोक नलाग्ने भएछ, एकदम छटपटाट रहेछ क्या, यत्रा जनताहरू सहकारीबाट ठगिए, उनीहरूलाई न्याय खोइ न्याय, त्यो त सहकारी पीडितको न्यायका लागि आवाज उठाइराखेको रे नि त काङ्ग्रेसले त, सांसदहरूले होइन त बल्ल थाहा पाएछन् क्या सहकारीबाट जनता पीडित छन्, धेरै मान्छेको उठीबास लाग्यो भन्ने कुरा थाहा पाएछन् अहिले काङ्ग्रेसका सांसदहरूले।
हजुर, त्यही त। यसरी
कसरी हेर्ने हो यसलाई अब?
सहकारी पीडितको आँसुले उनीहरू रातभरि ननिदाएको यही 15-20 दिन भयो होला सरकार परिवर्तन भएपछि, गठबन्धन हो, यो गठबन्धन परिवर्तन भएपछि हो।
अहिले भर्खर हो 15-20 दिन भएको छैन संसद खोलेको, एक हप्ता जति भयो अहिले, एक हप्ता जति।
त्योभन्दा अगाडि त उनीहरू फेरि चिर निन्द्रामा, कुम्भकर्णको निन्द्रामा थिए, दुखी गरिब जनताहरूको पीडाका विषयमा होइन, लुट्नमा व्यस्त थिए नि त। त्यही भएर सहकारी पीडितहरूको पीडा उनीहरूले महसुस गर्न सकेका थिएनन्, किनभने काङ्ग्रेस पार्टी देश लुट्नमा बिजी थियो।
त्यसो अहिले तपाईँले भनेको रवि लामिछानेको राजीनामा समेत मागेर संसदमा जे गरिराखेको छ नेपाली काङ्ग्रेसले, यो सहकारी पीडितले न्याय पाउन् भनेर होइन, सत्ता छोड्नु पर्दाखेरिको विक्षिप्तता मात्रै हो यो।
बिल्कुलै होइन राजनीति, बिल्कुलै होइन, यो राजनीति मात्रै गरेको हो। र उनीहरूलाई सत्ताबाट बहिर्गमित हुनुपर्दाको र त्योभन्दा ठुलो पीडा चाहिँ नेकपा एमालेसँग एमाले सरकारमा जान पाएको, यो पीडाले काङ्ग्रेस अहिले बौलाएको छ र कुनै पनि हालतमा यो अहिलेको सरकारलाई उसले विघटन गर्न चाहन्छ। त्यसको निम्ति उसको पहिलो प्रहार राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका अध्यक्ष रवि लामिछाने हुन्। यदि रवि लामिछानेको पार्टीलाई त्यहाँ सरकारबाट बहिर्गमित गर्न पाइयो अथवा उनलाई त्यहाँबाट राजीनामा गराउन पाइयो भने त कमसेकम 20-21 सिट, त्यो अहिलेको विश्वासको मत त 157 कति ल्याएका थिए, त्यहाँबाट 20-21 सिट निकाल्न पाइयो भने त
ठ्याक्कै ढल्छ सरकार, रवि लामिछाने बाहिर निस्केको भोलिपल्ट यो सरकार ढल्छ, अहिलेको गणित त त्यस्तो छ नि त।
ढलिहाल्छ। किनभने अरू लोभी पापीहरू, माकुने जस्ता पार्टी तोड्ने लोभी पापीहरू त त्यहाँबाट फेरि उतै टाँसिनलाई, माधव कुमार नेपाल त फेरि काङ्ग्रेससँग टाँसिनलाई तम तयार भएर बसिरहेका छन्।
माकुने नभन्नु, माकुने नभन्नु, माधव कुमार नेपाल भन्नु न, चित्त दुख्छ क्या माकुने भन्दाखेरि उहाँलाई।
हो हो, उहाँ चाहिँ
केपी ओली र माधव नेपाल मिलिसक्यो, अब किन माकुने भनिदिनु, माधव कुमार नेपाल भनिदिउँ न, माधव कुमार पनि भनौँ क्या।
हो हो माधव नेपाल चाहिँ अहिले यति बेला खुट्टा उचालेर बसिरहेका छन् कि फेरि प्रधानमन्त्री बनाउँछ कि काङ्ग्रेसले भनेर उनको भित्र अर्को फेरि चलिरहेको छ नि। त्यसैले त्यसैले यति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई उनको मन्त्री, उपप्रधानमन्त्री र गृहमन्त्री पदबाट राजीनामा गराउन सकियो भने म प्रधानमन्त्री बन्छु भन्ने यता त माधव कुमार नेपालको अर्को चलिरहेको छ, उनी पनि काङ्ग्रेसकै हुन्, यहाँ अहिले देखिएको मात्रै उनी बाध्यताले मात्रै आएका हुन् यो गठबन्धनमा।
ए
त्यसैले यो काङ्ग्रेसले सहकारी पीडितको विषयमा बोलेको भनेर तपाईँ नभन्नुहोस्। यो काङ्ग्रेस सत्ताबाट बहिर्गमित हुनुपर्दाको पीडा र एमाले फेरि सत्तामा जानु पर्यो, जान पायो भन्ने त्यो दुःखले आज ऊ बौलाएको छ।
भने शोकमा छ काङ्ग्रेस अहिले, विक्षिप्त छ।
भयङ्कर शोक
तपाईँले त बौलाएको भनिदिनु भयो, अलिक कडा शब्द भोकियो, चित्त दुख्ला, रिस उठ्ला, उहाँहरूलाई खप्न गाह्रो होला, काङ्ग्रेस बौलाएको छ अरे लौ।
हो, होइन होइन बौलाएको छ, हो काङ्ग्रेस बौलाएको छ अहिले, धोका धोका भन्यो
तपाईँले एकदम सुविचारित हो यो कुरा, तपाईँले बोलेको सबै कुरा विश्लेषण गरेरै यो उसको
एकदम स्पष्टै त्यो जग जाहेर छ। तपाईँ अहिले ग्रासरुटमा गएर गाउँ गाउँमा भइरहेका आम सर्वसाधारण मान्छेहरूलाई सोध्नुहोस्, काङ्ग्रेसको यो क्रियाकलाप, यो गतिविधि अहिलेको उसको राजनीतिक गतिविधि होइन,
सर्र हेर्नुहोस् त, त्यो रमेश लेखक बोलेको कुरादेखि, विश्वप्रकाश शर्मा बोलेको कुरादेखि, प्रदीप पौडेलको वाचदेखि, हिजो आएर गगन थापाको विस्फोटक ब्रह्माण्डीय ज्ञानको छताछुल्ल पारेको अभिव्यक्ति दिएर आज दीपक खड्का हुन् कि के हुने अर्का सांसद बोल्न त्यति भाँती नपऱ्याएर कसले लेखिदिएर रहेछ, लेखेको ल्याएर पढेर राजीनामा भन्दा चाहिँ कड्केर बोलिरहेका थिए कि प्यान्ट खुस्किने गरी। मतलब यी सबै चिजहरूको एउटा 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 काङ्ग्रेसका सांसदहरूको अभिव्यक्तिको सारलाई तपाईँले हेर्नुभयो भने त्यहाँ केवल रोदन, विक्षिप्तता, आक्रोश, सत्ता छोड्नु पर्दाखेरिको आवेग, यस्ता चिजहरू मात्रै छन् होइन। त्यहाँ चाहिँ सहकारी पीडितको न्याय कहीँ कतै छ कि छैन, यसलाई अलिकति बताउनु सर आज प्रश्न।
कहीँ कतै पनि छैन, कहीँ कतै 1% पनि छैन। यदि यिनीहरू गरिब दुखी जनताहरूको विषयमा बोल्थे भने यिनीहरू 2048 सालदेखि आजसम्म यिनीहरू सधैँ सत्तामा रहिरहे र यिनीहरू बोल्ने ठाउँमा थिए। तर देशका तमाम राजनीतिक विकृति, विसङ्गति, सांसद किनबेच, यो खरिद बिक्री, इँटा भट्टामा मान्छे जलाउने को हुन्? आज तिनीहरूको विषयमा कहिल्यै गगन थापाहरू जस्ता काङ्ग्रेसका जिम्मेवार नेताहरूले इँटा भट्टामा जिउँदै मान्छेलाई लगेर जलाउने उनीहरूको परम आदरणीय नेता छ, होइन? त्यस्तो व्यक्तिले गरेको कुकृत्यको विषयमा उनीहरूले बोल्न सकेनन्, उनीहरूकै भाउजूका विषयमा बोल्न सकेनन्। भुटानी शरणार्थीको त्यत्रो काण्ड मच्चियो, त्यो काण्डको विषयमा उनीहरूले खोइ आवाज निकालेको, खोइ बोलेको। आज गोहीको आँसु झार्ने हो, सहकारी पीडितको नाममा गोहीको आँसु झार्ने हो। सहकारीबाट जो पीडित भएका छन् ती पीडितहरूलाई उद्धार गर्नुपर्छ र यो सरकारले, यही सरकारले गर्नुपर्छ, यो काङ्ग्रेसले गर्ने होइन। काङ्ग्रेस भनेको त जहिले पनि यिनीहरूले त गरिब दुखीहरूले जो एकदमै दुःख गरेर पसिना बगाएर पैसा सङ्कलन गरेको छ, त्यो सङ्कलन गरेको पैसा सहकारी मालिकहरूले अपचलन गरेका छन्। त्यो एक दुईवटा देखिएका मात्रै अहिले केसहरू आइरहेका छन्। तपाईँ गाउँ गाउँमा छ, मेरो गाउँमा भर्खरै अघि भर्खरै मात्रै 10 मिनट अगाडि मात्रै म सामाजिक सञ्जाल हेर्दै थिएँ, मेरो गाउँमा त्यस्तो केसहरू धेरैवटा आइसकेका छन्। त्यहाँ 1-2 करोड सङ्कलन गर्ने व्यक्तिहरूले पनि सहकारीमा सङ्कलन गरेका आम सर्वसाधारणको पैसा अपचलन गरेका छन् र त्यो अधिकांश देशभरि हेर्नु भने ती काङ्ग्रेस छन्, काङ्ग्रेसका नेताहरू छन् त्यहाँ त।
सहकारी ठगीमा
हो, सहकारी ठगी गर्नेहरू त काङ्ग्रेसका नेताहरू छन्। तपाईँले एकदम सानो सानो सहकारी ठगीको ठुलो लेभलसम्म आएर हेर्नुहोस् त।
तर रवि लामिछानेलाई जसरी उनीहरूले मुछ्न खोजिराखेका छन् नि, फेरि यो सहकारी ठगीमा रवि लामिछानेको नाम जोडिएको नयाँ गठबन्धन बने पछाडि त होइन, पहिला त काङ्ग्रेस नै गठबन्धनमा थियो, उनकै पार्टीका मान्छेहरू मन्त्री थिए, यो ढङ्गबाट त उठाएनन् फेरि उनीहरूले।
हजुर,
किन त अहिले त्यसो भए रवि लामिछानेमाथि किन त यो कुरा?
होइन, यो रवि लामिछानेलाई सत्ताच्युत गर्ने उनीहरूको योजना हो र रवि लामिछानेलाई कमजोर बनाउने, पतन गर्ने उनीहरूको योजना छ। तर रवि लामिछानेले भर्खरै भनिसके, यदि उनको राजीनामा माग्दै संसद अवरुद्ध गर्ने हो भने तपाईँहरू 4 वर्ष संसद अवरुद्ध गर्नुहोस् भनेर रवि लामिछानेले हो सटिक जवाब, 4 वर्ष।
रवि लामिछाने दिइसके जवाफ यो,
तपाईँ अब 4 वर्षमा केही महिना कम छ, त्यति समय पुरै तपाईँ संसद अवरुद्ध गर्नुहोस् भनेको मतलब उनले म पनि राजीनामा दिन्न भन्ने उनले त्यो अडान लिइसकेका छन्,
ए जतिसुकै संसद अवरुद्ध गरे पनि गृहमन्त्री रवि लामिछानेले राजीनामा नदिने घोषणा गरिसके, घोषणा भइसक्यो, त्यो ठिकै हो कुरा।
घोषणा गरेर। यसलाई प्रतिपक्षको त्यो ठिकै हो त्यो कुरा, किनभने अहिले रवि लामिछानेको एउटा व्यक्तिलाई टार्गेट गरेर राजीनामा माग्नु र त्यो जुन केस छ त्यो केसमा उनको संलग्नता पूर्ण रूपमा 100% किटान भइसकेको छैन। तीमाथि प्रधानमन्त्रीले अघि भनिसक्नुभयो, यदि त्यो दोषी सिआइबीले अथवा प्रहरीले त्यसमा अनुसन्धान गरिरहेको छ, कुनै न कुनै एङ्गलबाट सूक्ष्म रूपले पनि गरिरहेको छ, यदि त्यस्तो प्राप्त भयो भने त हरेक व्यक्ति सजायको भागीदार हुन्छ नै भनेर प्रधानमन्त्रीले पनि भनिसकेको अवस्था छ।
अनि प्रधानमन्त्रीले जवाफ दिए, ए उजुरी दिएकै भरमा चाहिँ राजीनामा दिँदै जाने हो भने उजुरी त जसले जसलाई गएर दिए पनि भइहाल्यो।
त्यो त बिल्कुलै हुँदै हुँदैन नि, त्यो सामान्य कुरा हो। उजुरी दिएकै भरमा कसैले राजीनामा दिन्छ त? त्यसमा त अभियोग त ठहरिनु पर्यो नि।
फेरि प्रचण्डले आज भने कि रवि लामिछाने सहकारीको सञ्चालक पनि होइन, ऋणी के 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 सबै के पनि होइन सहकारीसँग जोडिएको र उनको नाममा लिएको भनेको ऋण पनि तिरिसकेका छ र प्रहरीले उनलाई अनुसन्धान गर्न पर्दैन भनेर रिपोर्ट दिइसकेका छ।
बिल्कुलै हो,
त्यो अहिले होइन, अघिल्लो सरकारले, फेरि रवि लामिछाने गृहमन्त्री भए पछाडि होइन, अघिल्लो सरकारले नै प्रहरीले उनीमाथि अनुसन्धान गर्न पर्दैन भनेर रिपोर्ट दिएको छ, त्यो कुरा भनेको छ, जबकि त्यो सरकारमा काङ्ग्रेस पनि थियो भनेर प्रचण्डले जवाफ दिए।
त्यो गरिसक्यो
यहाँभन्दा भन्ने कुरा त अरू थिएन होला।
होइन। यो
अनि चाहिएको के हो काङ्ग्रेसलाई भन्ने कुरा मैले जनतालाई चाहिँ बुझाउन खोजेको तपाईँ मार्फत क्या।
काङ्ग्रेसलाई चाहिएको रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बहिर्गमित हुने एउटा बाटो चाहिएको,
तपाईँ एमाले नि होइन, रासोपा पनि होइन, माओवादी पनि होइन, तपाईँको छुट्टै पार्टी छ।
बिल्कुलै होइन। हो हो
रासोपाका मान्छेले भन्दा रविको पछि लियो भन्लान्, एमालेकाले नि भन्लान्, माओवादीले भन्लान्, तर तपाईँ त त्यो पार्टीको मान्छे होइन।
हो, बिल्कुलै होइन। त्यसैले
तर तपाईँ किन रविको पछि लिँदै हुनुहुन्छ त?
मैले रविको पक्ष लिएको होइन, यो अहिले भएका घटनाक्रमहरूमा के चाहिँ सत्य हो भन्ने कुरा त्यसको मात्रै पक्ष लिएको हो। काङ्ग्रेस पटक पटक सरकारमा बसेर यी तमाम केसहरू सल्टाउने ठाउँमा ऊ थियो, ऊ हुइन्जेल उसले ती केसलाई कतै पनि हेरेन। अहिले सत्ताबाट बहिर्गमित हुनुपर्दाखेरि अब आगामी कति वर्ष सत्ताबाट बहिर्गमित होइन्छ त्यसको काङ्ग्रेसलाई त कुनै लेखाजोखा भएन। त्यसपछि अर्को पटक 84मा पनि के हुने हो त्यसको पनि काङ्ग्रेसले अनुमान लाउन सकेन। त्यसैले तत्कालै अहिलेको यो सरकारलाई चाहिँ विघटन गर्न पायो भने र त्यसको प्रमुख कडी भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सरकारबाट बहिर्गमित गर्न पाइयो भनेदेखि अनि यो सरकार ढल्थ्यो। त्यसपछि काङ्ग्रेसले अब त्यो धमिलो पानीमा उसले खेल्न पाउँथ्यो, होइन?
अब यहाँ पनि अलिकति महत्त्वपूर्ण कुरा होला, काङ्ग्रेस त काङ्ग्रेस कुन काङ्ग्रेस भन्ने छ फेरि। अघिल्लोचोटि मोहनबहादुर बस्नेत जो भ्रष्टाचारको अभियोग लगाएर लाग्दाखेरि मन्त्रीको झन्डा हल्लाउँदै अख्तियारमा बयान दिन जाँदाखेरि फेरि यो नैतिकता आकर्षित त भएन नि त नेपाली काङ्ग्रेसका लागि। उनी आफै भन्दै थिए अभियोग प्रमाणित भए मात्रै हो राजीनामा दिने, आरोप लाउँदैमा दिने हो भन्दै थिए, जबकि अख्तियारले अनुसन्धान गरिरहेको मान्छे छ। यहाँ त रविको केसमा जम्मामा उजुरी हो, यहाँ काङ्ग्रेस रविको बारेमा उजुरी परेका कारणले राजीनामा माग्दैछ।
हो,
आजभन्दा 15 दिन अगाडि यही काङ्ग्रेस मोहनबहादुर बस्नेत उजुरी परेर होइन, अख्तियारले सिरियसली इन्भेस्टिगेसन गरिरहेको बेलामा मन्त्रीको झन्डा हालेर भ्रष्टाचार विरुद्धको आरोपमा बयान दिन जाँदै थिए, त्यहाँ फेरि नैतिकता आकर्षित थिएन। कुन काङ्ग्रेस बुझ्ने हो, कसरी बुझ्ने हो काङ्ग्रेसलाई?
होइन?
जनताले बुझ्नु पर्यो नि कुरा। अब
त्यसैले त काङ्ग्रेसको क्रियाकलाप भनेको नैतिकहीन क्रियाकलाप छ यति बेला। र उनीहरूले प्रतिपक्षले चाहिँ सदन अवरुद्ध गर्नुपर्छ, हाम्रो धर्म हो रे। प्रतिपक्षको धर्म हुन्छ सदन अवरुद्ध गर्ने। यहाँ त धर्म हो भन्ने नाममा के गरिएको छ, प्रतिपक्षको धर्म हो भन्ने नाममा आफूलाई मन नपर्ने बित्तिकै सदन अवरुद्ध गर्ने, यो जुनसुकै त्यो त काङ्ग्रेस
नाङ्गो भयो त त्यसो भए त काङ्ग्रेस होइन, नाङ्ग्रेस भएन अहिले काङ्ग्रेस नाङ्गो भएन भने यो तपाईँले भनेको कुरा सही हो भने त
होइन। काङ्ग्रेस नग्न नै छ नि, होइन? काङ्ग्रेस पार्टी नग्न नै छ, होइन? यति बेला काङ्ग्रेसले चाहिँ नि नैतिकताले शिर उचाल्न नसकेको अवस्था छ। तपाईँले भर्खरै इक्जाम्पल दिइसक्नुभयो अघिल्ला स्वास्थ्य मन्त्रीको, जसलाई त्यति ठुलो अभियोग लागेर उनले अख्तियारमा गएर बयान दिनुपर्दा सरकारी झन्डा हल्लाउँदै शानपूर्वक हात उठाउँदै गएर अख्तियार कार्यालयभित्र उनले चाहिँ नि हो भर्खर केही दिन मात्रै हुँदैछ, होइन?
भर्खरको कुरा फेरि एक आदेशको कथा हो र 15 दिन अगाडिको कुरा।
हो, त्यही त हो।
पत्रकारमाथि झम्टिराखेका थिए, हामीले प्रश्न सोध्यौँ राजीनामा दिनु पर्दैन भन्दा किन दिने मैले राजीनामा? उजुरी गर्दैमा, आरोप लाग्दैमा, अनुसन्धान हुँदैमा दिनुपर्छ, आरोप प्रमाणित भयो भने राजीनामा दिने हो, अहिले दिन्न भनेर कुटुम्ला चाहिँ गरेर हिँडे मोहनबहादुर बस्नेत। अस्ति भर्खर कुरा भने
त्यति बेला काङ्ग्रेस हो, त्यति बेला त काङ्ग्रेसको बोल्ती बन्द थियो। आज चाहिँ सरकार गिराउनको निम्ति रवि लामिछानेलाई कमजोर बनाउनको निम्ति एक त अर्को त अब यिनीहरूले सडकमा ढुङ्गा हानेर गगन थापाहरू विश्वप्रकाशहरू ढुङ्गा हान्दै यिनीहरू सङ्घर्ष गरेको भन्छन् उनीहरू राजनीतिमा, त्यहाँ हुँदै यहाँ आए। यता रवि लामिछाने हिजो अस्तिसम्म सञ्चारकर्मी भइरहेको मान्छे फुत्तै आएर उप प्रधानमन्त्री र गृहमन्त्री भएको यिनीहरूले देखे। त्यो ईर्ष्या पनि यिनीहरूमा छ, एउटा जलन छ, पीडा छ, सहन गाह्रो छ।
सहन भनेको सहन गाह्रो छ नि त।
हामी यति लामो राजनीति गरेर आएका छौँ,
अस्ति भर्खर मसँग अन्तर्वार्ता लिने मान्छे होइन, आज उपप्रधान तथा गृहमन्त्रीज्यू भनेर नमस्कार गर्नु परेको छ।
हो गर्नु पर्छ। तर यो कुरा फेरि गगन थापाले के कुरा बुझेनन् भने अघिल्लो चुनावमा रवि लामिछानेले गगन थापाको क्षेत्रबाट आफ्नो पार्टीको उम्मेदवार उठाएका थिएनन्। गगन थापालाई
उठाएका होइनन्, उठाएर फिर्ता लिन लगाएका थिए गगन थापाको स्पेसल रिक्वेस्टमा भन्ने छ कुरा, सूचना त्यो छ।
हो त्यो हो जे होस् चुनावमा इलेक्सनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो क्षेत्रबाट कोही पनि खडा थिएन।
कोही पनि थिएन।
भनेपछि त्यो एउटा त्यो सहयोग पनि थियो नि एक किसिमको, होइन?
त्यही गुणको पैँचो अहिले तिर्दैछन् गगन थापाले रवि लामिछानेलाई होइन।
हो, त्यो गुणको रवि लामिछानेले त्यो जो गुण लगाएका थिए उनलाई, त्यसको पैँचो आज उनले उनको राजीनामा मागेर उनलाई बदनाम गराएर, होइन, नामै किटेर पटक पटक उनले त्यहाँ संसदमा जति समय आफ्नो भनाइ राखे त्यो भनाइमा उनले 20 पटकभन्दा ज्यादा रवि लामिछाने कि रवि लामिछाने भनेर नाम उल्लेख गरेका छन्।
राम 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 कृष्ण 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 भने जस्तो रवि लामिछाने रवि लामिछाने छ अहिले काङ्ग्रेसको मान्छेको मुखैमा।
हो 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 हो। र यो
त गगन थापा नेपाली काङ्ग्रेसको महामन्त्री केही गर्लान् युवा नेता भनेको मान्छे जुन हदमा ओर्लिएर रवि लामिछानेका प्रति उनी प्रस्तुत भए र तपाईँले भनेको हिजो निर्वाचनमा समेत रवि लामिछानेले गरेको एउटा गुण, अझ उनलाई त घन्टी काङ्ग्रेस भन्थे नि त्यो बेलामा गगन थापालाई, तर उनी जुन हदमा ओर्लिएर प्रस्तुत भए नि यसले उनको शोभा बढायो, उनको हाइट बढायो कि के भयो?
भन्थे हो, होइन, उनको हाइट बढाउने भन्ने त प्रसङ्गै रहेन। काङ्ग्रेसलाई नै नैतिकहीन बनायो। समग्र काङ्ग्रेस पार्टी जनताका माझ नाङ्गो हुँदै गएको जस्तो जनताहरूले त्यो महसुस गरायो र उनको राजनीतिक यात्रामा पनि केही समस्या खडा होला कि जस्तो भयो।
ए तर सुन्नु न, जस्तो शेरबहादुर देउवाले जुन एउटा ट्याक्टिसफुल मुभ गरिराखेका छन् अहिले यो कुरामा रविहरूसँग भिड्नको लागि विश्वप्रकाश शर्मा, गगन थापा, प्रदीप पौडेल यस्ता यस्ता मान्छेलाई अगाडि सारिदिएका छन् कि बोल्नलाई, आएपछि बोल्न नदिने पनि अब त्यो प्रमुख सचेतक रमेश लेखक छन्, त्यो सबै हेर्दाखेरि सेटिङमा गाली खाए यिनीहरूले नै खाउन्न केटाहरू बढी जान्ने हुन्थे भन्ने टाइपले दिएको जस्तो लाग्छ। यो चाहिँ के हो फेरि? जब जब अप्ठ्यारो पर्छ अथवा फस्ने गाली खाने कुरा हुन्छ यिनीहरूलाई अगाडि बढाएर जस्तो देखिन्छ होइन?
होइन, अगाडि पनि त
यसलाई कसरी हेर्ने भन्नु त?
होइन, गत वर्षको उपनिर्वाचनमा पनि स्वर्णिम वाग्लेको ठाउँमा चाहिँ नि उनलाई स्वर्णिम वाग्लेलाई हराएर काङ्ग्रेसको उम्मेदवारलाई जिताउने त्यो मिसनमा गगन थापालाई पठाइएको थियो र गगन थापाले त्यो बेला पनि राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, स्वर्णिम वाग्ले यिनीहरूको विरुद्धमा निकै ठुलो विषवमन गरेकै थिए।
बोलेको हो त्यही बेला त ओ देवर बाबु भनेर नेपालमा ब्रान्ड बसेको हो।
हो हो हो, त्यति बेला पनि बोलेका थिए र त्यति बेला त्यो मिसनमा कसले खटाएको थियो? शेरबहादुर देउवाले यिनीहरूलाई खटाए। शेरबहादुर देउवा त सेफ साइडमा छन् नि, उनले त अगाडि केटाहरू राखेर आफ्नो आफ्नो पार्टीको कमसेकम डिफेन्स गरिरहेका छन् शेरबहादुर देउवाले। त्यसैले अब यो शेरबहादुर देउवाको रणनीति हो। तर गगन थापाहरूले आफ्नो नैतिकता भुलेका छन्, आफूले राजनीतिमा के गर्नुपर्ने हो। अहिले यति बेला आएर उनीहरूले यो सरकार जो नयाँ सरकार बनेको छ यो सरकारलाई पूर्ण समर्थन त म भन्दै भन्दिनँ, किनकि प्रतिपक्षले उसले गरेका नराम्रा कामको विरोध गर्नुपर्छ। तर यसरी एउटा व्यक्तिको जो पनि उजुरीका आधारमा, उजुरी परेकै आधारमा राजीनामा माग्नु, एउटा मन्त्रीको राजीनामा माग्नु, यो सर्वथा गलत राजनीति नेपाली काङ्ग्रेसले गर्दैन।
हो, त्यो पनि न्यून माओवादीमा यो पुन र सुनको त अचम्मको कम्बिनेसन पो देखियो त हौ।
हिजो आजै होइन कम्बिनेसन छ, किनभने माओवादीका अधिकांश पहिलाका चाहिँ टोपबहादुर रायमाझीदेखि लिएर जति तपाईँले रामबहादुर थापा बादलका पुत्रदेखि लिएर हेर्नुहुन्छ, त्यति बेला यिनीहरूले एउटा युद्ध मचाए देशमा। ग्रासरुटमा भुइँ मान्छे भन्छन्, ती भुइँ मान्छेलाई र ग्रासरुटमा रहेकाहरूलाई युद्धमा होमिए, तिनीहरू अङ्गभङ्ग भए, मारिए, बेपत्ता भए, यिनीहरू टुप्पो टुप्पोमा बसे, बाँचेर आए र आज देशलाई लुट्न थाले। त्यसैले यिनीहरूलाई पक्राउ गर्नुपर्छ।
जस्तो अब दिपेश पुन पक्राउ परे होइन, अघिल्लोचोटि माओवादीकै गृहमन्त्री माओवादीकै प्रधानमन्त्री हुँदाखेरि समेत पक्राउ पर्न सकेका थिएनन् दिपेश पुन।
हो हो,
रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै पक्राउ परे, भले प्रचण्ड नै छन् प्रधानमन्त्री। दिपेश पुन मात्रै होइन, कृष्णबहादुर महरा पक्राउ परे सर। आज यो कुरा किन बिर्सेको हामीले? माओवादीको नारायणकाजी श्रेष्ठ पछाडिको वरीयता, तेस्रो वरीयताका मान्छे हुन्, प्रचण्डको दाहिने हात पहिलादेखि नै चिनेको प्रचण्ड कृष्णबहादुर महरा प्रचण्डको पहरा भन्ने थियो। र आज प्रचण्ड प्रधानमन्त्री हुँदा कृष्णबहादुर महरा हिरासतमा छन् सर, यसलाई कसरी हेर्ने ल बताउनुहोस् त।
यो सुनकाण्ड छानबिन समितिले हो नि, यो सुनकाण्ड छानबिन समितिले कृष्णबहादुर महरालाई स्पष्ट रूपमा दोषी करार गरेको थियो र उनी संरक्षित हुँदै आइरहेका थिए अघिल्लो सरकारको पालामा। यति बेला रवि लामिछाने गृहमन्त्री छन्। अब रवि लामिछानेले जे एक्सन लिन खोज्छन् त्यसलाई, हुन त यो प्रधानमन्त्रीय पद्धति हो, प्रधानमन्त्रीले कुनै पनि मन्त्रीलाई, मन्त्री भनेको उसको सहायक हो नि, कुनै पनि मन्त्रीलाई फायर गर्न सक्ने प्रधानमन्त्रीलाई अधिकार छ। तर मैले भर्खरै भने एकमना सरकार होइन, यो संयुक्त सरकार भएको हुनाले अहिले गृहमन्त्री रवि लामिछानेका अपेक्षाहरू स्पष्ट रूपमा त्यहाँ देख्न सकिन्छ। त्यसैले रवि लामिछाने अहिले काम गर्न सक्ने अवस्थामा छन्। कसैले पनि रवि लामिछानेलाई प्रधानमन्त्रीको दबाब आयो उनले काम गर्न सकेनन् भन्ने तपाईँलाई कुनै पनि व्यक्तिले जवाब दियो भने त्यो गलत बोल्दैछ भन्ने बुझ्नुहोस् अहिले, किनभने
किन सर, किन? किनभने यो त प्रधानमन्त्री पद्धति हो, प्रधानमन्त्रीको इसारा या अनुमति निर्देशन बिना केही पनि हुँदैन भन्ने सामान्य बुझाइ छ है मान्छेको, तर गहिराइमा अर्कै छ कुरा।
त्यो सामान्य बुझाइ हो। तर यो एक मना गहिराइमा अर्कै छ, यो एक मना सरकार होइन, यो संयुक्त सरकार हो। त्यसैले म फलानु मान्छेलाई यो मान्छे दोषी देखेको छ यसलाई म कारवाही गर्छु भन्दा प्रधानमन्त्रीले नाइ भन्यो भने ऊ सरकारबाट आउट हुन सक्छ र सरकार गिर्न सक्छ। त्यसैले यति बेला रवि लामिछानेले स्पष्ट रूपमा काम गर्ने र आफूले आफ्नो व्यक्तित्व आफूले जे गर्न खोजेको त्यो देखाउने अवस्थामा छन्, उनले देखाउनुपर्छ, तब मात्रै उनी जनताका माझमा पनि सही हुन्छन् र भ्रष्टाचार न्यूनीकरणका निम्ति स्पष्ट कदम चालिन्छ।
ए त्यो त यसरी नै बुझ्न सक्यो, प्रधानमन्त्रीले जे भन्यो त्यही हुन्छ, प्रधानमन्त्री पद्धति हो भन्नलाई त अस्ति भर्खरको हेर्दाखेरि दुईजना युवा मारेको अभियोग लागेर सरकारले नै बनाएको प्रतिवेदनले चाहिँ किटानी गर्दाखेरि पनि त मन्त्रीलाई निकाल्न सकेनन् नि प्रधानमन्त्रीले, प्रकाश ज्वालालाई भ्रष्टाचारको अभियोग लागेका मन्त्रीलाई निकाल्न सकेनन्।
सकेन।
मन्त्री फेरिदेऊ न बाबा भन्दाखेरि पनि सत्ता सकेनन् भनेपछि प्रधानमन्त्रीले चाहेर मात्र हुँदैन होइन?
मन्त्री फेर्न सकेनन् उनले, हुँदैन। यो मन्त्री भनेको उनको सहयोगी होइन, प्रधानमन्त्री पद्धतिमा त्यो सहयोगीलाई मलाई यो मान्छेले मेरो काममा सहयोग गर्न सकेन, यसलाई म हटाएर अर्को राख्छु भन्ने त अधिकार हो नि, त्यो त सकिरहेका छैनन्।
त्यो त हो, त्यो त हो।
नसकेपछि यति बेला कृष्णबहादुर महरा पक्राउ पर्नु त सामान्य कुरा भयो, किनभने उनले चाहेर पनि रोक्न सक्दैनन् प्रधानमन्त्रीले।
त्यसो अहिले महरा पक्राउ परेको प्रचण्डका कारणले होइन, रवि लामिछानेका कारणले हो, तपाईँ यसो भन्दै हुनुहुन्छ?
हो, प्रचण्डको त अब मौनता रह्यो होइन, तर त्यसमा एक्सन रवि लामिछानेको हो।
उनले
पक्राउ पर्ने भए त अगाडिकै सरकारमा पक्राउ परिहाल्थ्यो नि,
पक्राउ नगर भन्न सकेनन्, गर भनेनन् होला तर नगर भन्न सकेनन्, यसरी बुझ्नु पऱ्यो नि त।
नगर भन्न सकेन, नगर भन्न सकेन,
रवि लामिछानेले महरालाई पक्राउ गर्न लाग्दाखेरि नगर भन्न सक्ने तागत प्रचण्डसँग अहिले छैन।
त्यसलाई रोक्न सक्ने उनको तागत छैन, कसैलाई पनि उनले उनको हिसाबले उनले रोक्न सक्दैनन्। हो, त्यो छलफलको विषय हुन्छ, छलफलको विषय भन्दा यति चाहिँ नगरौँ भन्नेसम्म उनीहरूले आफ्नो आन्तरिक छलफल गर्न सक्छन्, तर त्यहाँ कडा निर्देशन दिएर, गृहमन्त्रीलाई कडा निर्देशन दिएर त्यो मान्छेलाई पक्राउ नगर्नुहोस् भन्ने अहिले अवस्था छैन प्रधानमन्त्रीको। प्रधानमन्त्री आफै पनि कमजोर छ र यो संविधान मैले भर्खरै भने यो संविधानका केही चेन्जहरू जरुरी छ।
फेरि गणित हेर्नु पर्यो,
यहाँ समानुपातिक र प्रत्यक्ष गरी मिश्रित प्रणाली भएपछि एकमना सरकार बन्दैन, जसले गर्दा आगामी कैयौँ वर्षसम्म अब यसले कमजोर प्रधानमन्त्री बनिरहनेछ,
फेरि गणितै हेर्ने हो भने ठ्याक्कै रवि लामिछानेको सङ्ख्यालाई माइनस गर्ने हो भने पुक्लुकै ढल्छ प्रचण्डको सरकार भोलिपल्टै, होइन?
ढलिहाल्छ। त्यहाँ लोभी पापीहरू एक दुईजना अरू लोभी पापी पनि हो, एक दुईजना अरू लोभी पापी पनि जोडिएका छन्, ती त अलिकति सानो ललिपप देखाउने बित्तिकै अन्ततिर लागिहाल्छन्।
यहाँ हेर्नुहोस् न, यहाँ यो गणितले पनि त काम गरिरह होला नि।
यो स्पष्ट रवि लामिछाने छैन, उनको पार्टी छैन भन्ने बित्तिकै सरकार गिरिहाल्यो।
त्यसो भए रवि लामिछाने प्रचण्ड कमजोर प्रधानमन्त्री हुन् अहिलेको गणित अनुसार, रवि लामिछाने शक्तिशाली गृहमन्त्री हुन्। त्यसो भए यसरी हेर्नु पर्यो।
यस, रवि लामिछाने यति बेला शक्तिशाली हुन्। कुनै पनि भोलि गएर रवि लामिछानेको मूल्याङ्कन गर्दा कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्तिले हामी त्यहाँ शक्तिमा थिएनौँ अथवा हामीले यो यो कारणले काम गर्न सकेनौँ भनौँ भने त्यो गलत छ। यति बेला रवि लामिछाने काम गर्न सक्ने ठाउँमा छन्, उनले काम गरेर देखाउनुपर्छ।
इतिहासमा कहिलेकाहीँ यस्तो हुँदो रहेछ, प्रधानमन्त्री कमजोर छ, गृहमन्त्री बलियो छ।
हो, र भइरहेछ, हो, सत्य कुरा हो।
हेर्नुहोस् त, यो त सत्य कुरा हो। तर प्रचण्डको पनि मुड हेर्दाखेरि उनले के भन्यो भने सुशासनका मामलामा, सुशासन कायम गर्ने सन्दर्भमा सरकार निर्मम हुन्छ, मेरो तेरो उसको ओरको परको किन्तु परन्तु यी बट केही पनि भन्दिनँ भनेर जुन आज संसदमा पनि बोलेका छन् त्यही यही भाइब्रेसनमा यसले चाहिँ काम गरौँ भन्ने हुटुटी चाहिँ प्रचण्डमा पनि छ है, एकचोटि पलाएको छ अब, किनभने यो मेरो अन्तिम अवसर हो, यसलाई सदुपयोग गर्नुपर्छ भन्ने मुडमा छन् प्रचण्ड पनि भन्न सक्यो कि सकिएन?
होइन, यस्तो कुरा भनेको यो राजनीतिक खपतको लागि बोलिरहन्छ। पहिला पहिलाका प्रधानमन्त्रीहरूले पनि सबै शेरबहादुर देउवा हुँदा पनि उनले प्रधानमन्त्री हुने बित्तिकै त्यसै भन्ने हो, केपी ओलीले पनि त्यसै भन्ने हो, पहिला गिरिजाहरूले पनि त्यसै भन्थे होइन। यो भन्ने कुरा हो के, यो यसले केही उनले यति भने भनेर अब यो देशमा चाहिँ नि सुशासन नै कायम हुने रहेछ भनेर तपाईँ आशा नगर्नुहोस्। यो त सरकार टिकाउन पनि भन्ने हो, यो भन्ने कुरा मात्रै हो, देखाउन पनि भन्ने हो, प्रधानमन्त्रीले यस्तो कुरा बोलो भन्नको निम्ति पनि भन्ने हो, किनकि प्रचण्ड पनि 3-4 पटक प्रधानमन्त्री भइसके हो भने यति धेरै पटक प्रधानमन्त्री बन्दा पनि उनको टाइममा कति सुशासन थियो भन्ने पनि हो
मान्छेलाई देखाउन नि भन्ने हो, भ्रम दिन नि भन्ने हो। तेस्रो पटक हो यो अहिले, जे होस् भने ल यसलाई राम्रै मान्यौँ। कृष्णबहादुर महरा पक्राउ गर्न त कम्तीमा प्रचण्डको ग्रिन सिग्नल बिना त गरेनन् होला हौ रवि लामिछानेले,
होइन। प्रचण्डको ग्रिन सिग्नल चाहिँ नभनौँ होइन। अब रवि लामिछाने त्यसमा अगाडि बढेका हुन्, त्यसमा प्रचण्डले मौनता साधेका हुन्, ठिकै छ, हो, यसरी बुझ्नु,
यसरी भन्नु पऱ्यो। अनि भनिसक्यो नि त, जस्तो बालकृष्ण खाँडलाई काङ्ग्रेसले निलम्बनसम्म पनि गरेन, प्रचण्डले कृष्णबहादुर महरालाई भने रे राजीनामा दिने कि निलम्बन गरौँ पार्टीबाट, यति त गरे नि इमिडिएट कम्तीमा होइन त। यसलाई राम्रो मान्ने हो,
यसलाई राम्रो मान्ने हो। र अब प्रचण्डलाई कृष्णबहादुर महराको आवश्यकता पनि छैन,
सिद्धिसक्यो।
सिधिसक्यो उनको आवश्यकता। प्रचण्ड भनेको जहिले पनि आफ्नो वरिपरि जसको जे उपयोग हुन्छ त्यो उपयोग, त्यसको शक्ति उपयोग। अहिले प्रचण्डले फेरि रवि लामिछानेको पावरलाई, उनको क्रेजलाई पनि उपयोग गरिरहेका छन्। यो पनि रवि लामिछानेले बुझ्नु भएन। उनको क्रेज छ जनतामाझ, उनको पावर छ, त्यसलाई उपयोग गरिरहेका छन्।
ए
2052 सालदेखि लामो समय उनले बाबुराम भट्टराईको होइन, 52 सालमा जब यिनीहरूले युद्ध सुरु गरे त्यसपछि त लामो समयसम्म त प्रचण्ड को भन्ने नि थाहा थिएन। बाबुराम भट्टराई माओवादी भन्ने बित्तिकै बाबुराम भट्टराईको त्यो दारीवाला फोटो आउँथ्यो।
प्रचण्डले रस चुसेर फ्याँकेका छोक्राहरूको अनुहार सम्झिनुहोस् त एकचोटि, बाबुराम भट्टराईदेखि कृष्णबहादुर महरासम्म या अरू अरू सिपी गजुरेलदेखि सबै, ती सबैलाई निकाल्ने हो भने एउटा जुलुस भन्छ सर रत्न पार्कमा।
हो, ती धेरैजना रस चुस्दै हो, रस चुसेकाहरूको खोस्टाहरूको जुलुस बन्छ होइन। त्यसैमध्ये अब अहिलेको सबैभन्दा लास्टको खोस्टा चाहिँ कृष्णबहादुर महरा, उसको कामै छैन नेपाली अब यो नेकपा माओवादीमा कृष्णबहादुर महरा के न उसको नेम छ न उसको फेम छ, ऊ बेइज्जत भएर चाहिँ पहिला बलात्कार काण्ड लागेर जेलमा पैसकेका मान्छे हो।
प्रचण्डले रस चुसेका खोस्टाहरूको जुलुस निक्लिने भने ठुलै हुन्छ। नामै एम सर, अहिले एम सर र फर्केट यस्टरडे नामै त्यो बनाइसकेको छ।
अब हो
भनेको अब कृष्णबहादुर महराबाट उपयोगिता छैन भन्ने कुरा प्रचण्डले राम्रोसँग बुझेका छन्। अहिले कृष्णबहादुर महरालाई थुन्ने कुरा नथुन्ने कुराले खास ठुलो अर्थ प्रचण्डको राजनीतिक गेममा राख्दैन, त्यस कारणले उनी जेसुकै गर्न तयार हुन्छन् होइन, यसरी बुझ्ने हो।
एकदम स्पष्ट होइन, अर्थ राख्छ त्यो कृष्णबहादुर महरालाई पक्राउको अर्थ राख्छ, तर उनलाई डिफेम हुने होइन फेम हुने अर्थ राख्छ।
ए
कृष्णबहादुर महरा आफ्नो थर्ड ग्रेडको नेतालाई, आफ्नो पार्टीको नेतालाई पक्राउ गरौँ, कस्तो महान प्रधानमन्त्री, कस्तो महान नेता भन्ने टाइपले उनको त फेम बढ्छ।
ए
कृष्णबहादुर महरालाई पक्राउ गर्दाखेरि प्रचण्डको फेम बढ्छ।
भनेको नकारात्मक ढङ्गले शक्ति आर्जन। पहिला कृष्णबहादुरलाई च्याप्दाखेरि उनलाई शक्ति आर्जन गर्थे, अहिले कृष्णबहादुरलाई फ्याल्दाखेरि प्रचण्डको शक्ति आर्जन हुन्छ, यो कुरा उनले बुझेका छन्।
हो हुन्थ्यो। यो प्रचण्डको चरित्र किन कसैले अहिलेसम्म विश्लेषण गर्न नसकेको? तपाईँहरू एकदम सूक्ष्म रूपमा प्रचण्डका चरित्रहरू 2045, 44, 45 सालदेखि आजसम्मका बुझ्नुहोस् त, उनले गर्ने नै यही हो। पहिला त्यसको के क्यापासिटी छ, त्यसको के क्षमता छ। प्रचण्ड यति चतुर मान्छे हो कि उनले आफ्नो अगाडि आएको 2 दिनभित्रमा यो मान्छेसँग के क्षमता छ भन्ने बुझ्छन् र त्यसको कसरी उपयोग गर्ने आफूमा भनेर त्यसको उपयोगिता सुरु गर्छन्। जब त्यसको निश्चित सर्टेन समयपछि त्यसको उपयोगिता सकिन्छ त्यसलाई फ्याँकिदिन्छन्। फ्याँक्दा उनलाई लिँदा पनि फाइदा हुन्छ, फ्याँकेको दिन पनि फाइदा हुन्छ, दुवै चिज गर्दा उनलाई फाइदा हुन्छ।
अब त नेपालको राजनीतिक सिनबाट उनी फ्याँकिन मात्र बाँकी हो, किन उनले फ्याँकेका त धेरै भइसक्यो नि, उसले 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 मैले भने अब जुलुसै भन्न सक्छ बिचरा बाबुराम हेर्नुहोस् त अहिले स्थिति बाबुरामको, अस्ति भर्खर चुनावमा बाबुराम प्रचण्ड लिएर गोर्खा डुल्दै थिए, बिचरा अहिले त्यो पार्टी फुटाएर यता एकता गरिसके बाबुरामलाई बुङ्गै बनाइदिए क्या।
हो, रोइ गराइ गरेर हिँड्यो। त्यो त प्रचण्डले बुझेको थियो नि त। बाबुरामले पनि किन गोर्खाको क्षेत्र प्रचण्डलाई दिए भने आफ्नो छोरीलाई राजनीतिमा इस्टाब्लिस गराउन दिएको थियो बाबुरामले। बाबुरामको स्वार्थ छोरीलाई आफू एक स्टेप पछाडि सरेर छोरीलाई राजनीतिमा इस्टाब्लिस गराउने, यहाँ प्रचण्डलाई दियो भने मलाई फाइदा हुन्छ भनेर उनले दिएका थिए। र प्रचण्डले बुझेका थिए कि यसले छोरीलाई इस्टाब्लिस गराउन मलाई दिएको, त्यसैले यो कौन सा यसले कुनै मेरो लागि गतिलो काम गरेको होइन भन्ने प्रचण्डलाई स्पष्ट थाहा छ, उनले फुटाइदिन्छ।
होइन बाबुरामका दुःख नि, बाबुरामका दुःख अर्कोचोटि त गोर्खाबाट मै उठ्ने हो भनेर घोषणा गरेका छन् कि अहिले भर्खरै हालसालै।
अब यो रुवाई हो होइन,
यो दुःखलाई कसरी सम्बोधन गर्ने होला? प्रचण्ड त प्रधानमन्त्री छन् हेर्नुहोस्, बाबुराम यो हालतमा पुगेका छन्। बाबुरामको पिएचडीले प्रचण्डको यो धुर्त्याइलाई त बुझ्न सकेन नि त। डाक्टर बाबुराम भट्टराईको पिएचडीले प्रचण्डको धुर्त्याइमाथि त विश्लेषण गर्न नसक्दो रहेछ, पटक पटक हावा खाइरहेको छ के हो कुरा?
होइन, यसको मतलब बाबुरामको पिएचडी देशको लागि कहाँ फ्रुटफुल भयो त? उनको पिएचडीले देशको लागि के गरो?
अन्त अब उनले प्रचण्डमा गरेका थिएनन् नि पिएचडी।
त्यसै कारणले गर्दा बाबुराम भट्टराई भनेको अब एउटा निश्चित पहिला पनि इन्डियाबाट होइन जेएनयुमा पढेर आएको मान्छे, त्यहाँबाट इन्डियाको रको एजेन्ट भनेर नेपालभरि त्यति बेला सबै साराले भन्थे। उनी पटक पटक यस प्रकारको दाग लागे बाबुराम भट्टराई। उनले पार्टीको मूल प्रवाह छोडे। 72को चाहिँ संविधान बनिसकेपछि उनी जुन माओवादी पार्टीमा आबद्ध थिए त्यो मूल प्रवाह छोडे। त्यसै कारणले उनले कहिले पनि एउटा लय समाएनन्। उनले अहिलेसम्म बाबुराम भट्टराई पार्टी जोइन गरेदेखि 2035 सालतिर उनले पार्टी जोइन गरेका हुन्, त्यहाँदेखि अहिलेसम्म उनले 18वटा पार्टीमा प्रवेश गरे बाबुराम भट्टराई। त्यसैले अब यस्तो अनस्टेबल मान्छेले राजनीतिमा देशको लागि के गर्न सक्छ?
उनले 18वटा पार्टी फेरे, प्रचण्डले उनलाई 18 पटक धोका दिए होला, हिसाब किताब बराबर। यसरी हेरौँ।
बराबर हुन्छ।
अब अन्त्यमा ठ्याक्कै जस्तो महरा पक्राउ परे सुसो गरे होइन, यसलाई एउटा एङ्गलबाट हेर्दाखेरि जसरी पनि विश्लेषण गर्न सकिएला। तर अहिले राजनीतिक बजारमा चलेको अर्को चर्चा चाहिँ काङ्ग्रेस प्रवेश गर्नुभन्दा अगाडि माओवादीबाट प्रवेश गरेर रवि लामिछाने र प्रचण्डले एउटा सन्देश दिन खोज्दैछन्, किनभने अहिले नै काङ्ग्रेसका मान्छेहरू ट्याङ्की ट्याङ्क समाएर हाल्न थाल्यो भने त प्रतिशोध राजनीतिक पूर्वाग्रह भनेर व्याख्या हुन्छ।
हजुर,
पहिला आफ्नोलाई थुनेपछि के कुटेर के तर्साउने भन्ने रणनीति अन्तर्गत पहिला आफ्नोलाई थुन्ने अनि काङ्ग्रेसमा निर्मम रूपमा प्रवेश गर्ने तयारी प्रचण्ड, रवि लामिछाने, केपी ओलीहरूको छ भन्ने हिसाबमा राजनीतिक पण्डितहरू यो ढङ्गले व्याख्या गर्न पनि थालेका छन् बजारमा। तपाईँलाई पनि हो जस्तो लाग्छ?
यो एकदम 100% हो, एकदम एकदम सही कुरा हो।
हो, त्यही हो कुरा।
यो
काङ्ग्रेस सत्ता लिएको हेर्नुहोस् अनि यी सबै चिजहरूलाई विश्लेषण गर्दा त्यो भन्न सकियो।
एकदम स्पष्ट रूपमा यो भन्न सकिन्छ, किनभने काङ्ग्रेसले लामो समय सत्तामा बसेर कुकृत्यहरू धेरै गरेको छ, अनैतिक राजनीति गरेको छ, भ्रष्टाचारमा काङ्ग्रेसका कैयौँ नेताहरू मुछिएका छन्। भ्रष्टाचारी भन्दा भन्दै पनि राष्ट्रको नेपालको झन्डा लिएर अख्तियारमा प्रवेश गरेर उनले अन्तर्वार्ता दिने अथवा त्यहाँनिर आफ्ना विचार राख्ने होइन, त्यस्ता मन्त्रीहरू काङ्ग्रेसमा छन्। त्यसैले यो प्रचण्ड र अहिलेको गठबन्धनले बुझेको छ कि काङ्ग्रेसका भ्रष्टाचारीहरूलाई अब पक्राउ गर्नको निम्ति सर्वप्रथम यता आफ्नैतिरका भ्रष्टाचारीहरूलाई एकपटक पक्राउ गर्ने, त्यसपछि काङ्ग्रेसलाई नछोड्ने।
यो योजना अन्तर्गत नै हो। र मिसन
भने त्यो चाहिँ किन सर? त्यो गर्दाखेरि के हुन्छ? जस्तो
यो गर्दाखेरि 84मा काङ्ग्रेसलाई कमजोर बनाउने त्यही त हो नि।
भने कसैलाई छोड्दैन भने आफ्नैलाई जेल हालिसके पछाडि काङ्ग्रेसभित्र प्रवेश गरेर निर्मम हुन सजिलो भयो, बाहिरी वातावरण बनाउन खोज्या हो, त्यस्तो हो।
हो, भ्रष्टाचारले हामी कोही छोड्दैनौँ भन्ने हामीले देखायौँ भन्न त पायो नि त गठबन्धनले, होइन?
यो कुरो बुझाएको छ काङ्ग्रेसले?
किनकि आफ्नै मान्छेलाई पनि पक्राउ गरेपछि त हामीले काङ्ग्रेसप्रति प्रतिशोध साधेको होइन, यदि प्रतिशोध साधेको भएदेखि त आफ्नालाई छोडिन्थ्यो भन्ने प्रकारको देखाउनको निम्ति अहिलेको सरकारले पहिला आफ्नाबाट सुरु गरेको छ। अब काङ्ग्रेसका भ्रष्टाचारीहरूलाई छोड्नेवाला छैन र यिनीहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ, त्यसैले त संसद अवरुद्ध भनिरहेका छ।
काङ्ग्रेसले बुझाएको छ यो कुरा होइन त, छिर्दैछ हामीप्रति छिर्दैछ भन्ने कुरा।
एकदम बुझिएको छ, काङ्ग्रेसले पनि बुझिएको छ,
फेरि अहिले यो गतिविधिले त रविलाई थप निर्मम बनाइदियो नि काङ्ग्रेसप्रति, बनाउँदैन।
बनाउँछ नि रवि त हो,
अब त रवि लामिछानेको ध्यान नै फाइल पल्टाउने कहाँनिर छ काङ्ग्रेस जोडिएको, त्यही हान्ने हुन्छ नि। अब
अवश्य पनि हो। रवि लामिछानेले त्यो गर्नेवाला पनि छन्, किनभने उनी अहिले नेपालको शक्तिशाली उपप्रधानमन्त्री तथा गृहमन्त्री हुन्।
गान्धी त होइन नि रवि लामिछाने एउटा गाला चड्कन हान्दाखेरि अर्को गाला थाप्ने,
बिल्कुलै होइन, बिल्कुलै होइन। उनले भर्खरै भनिसके त तपाईँहरू
इँटको जवाफ पत्थरले दिने मान्छे हो नि रवि लामिछाने। उसले भनिसके संसद अवरुद्ध गर्छ मेरो राजीनामा मागेर हो भने अब 4 वर्ष गर, 9 मिनट बोल्न पायो भने काङ्ग्रेस बेहोस हुने गरी जवाफ दिन्छु।
हो 4 वर्ष गर भनिसके त्यो चेतावनी हो।
गृहमन्त्रीको जवाफ सुन्नुहोस् न, मिलाएर घुमाएर नरम गरमै छैन नि, सिधा छ क्या कुरा सर, सिधा कुरा
हो, अनि यति ठुलो चेतावनी हो काङ्ग्रेसलाई, यति ठुलो चेतावनी कसैले दिएको थियो होला? न भूतो न भविष्यति जस्तो थिएन।
कहिले पनि थिएन। सिधा कुरा जनतासँग गर्थे, सिधा कुरा काङ्ग्रेससँग। अहिले रवि लामिछानेको सिधा सिधा,
हो, सिधा हो। त्यसैले काङ्ग्रेसहरूको ढ्याङ्ग्रो ठोकिएको छ। र अब आगामी हामी त यो देशका प्रधानमन्त्री हौँ भनेर ढुकेर बसेका गगन थापा र विश्वप्रकाश शर्माको त झनै सातो पुत्लो विक्षिप्त भएको
उनीहरू पनि विक्षिप्त भएको छन् होइन। जस अहिले तपाईँले रवि लामिछानेलाई भन्नुपर्ने कुरा, अगाडि बढ, खुट्टा नकमाऊ, फाइल खोल, हामीलाई चाहिएको गृहमन्त्री यस्तै हो।
हो।
तपाईँले भन्ने कुरा यही हो। तपाईँको सन्देश क्या गृहमन्त्रीलाई?
अहिले हो, यो अहिले शक्तिशाली प्रधानमन्त्री हो रवि लामिछाने, शक्तिशाली उपप्रधान तथा गृहमन्त्री हो रवि लामिछाने, होइन?
गृहमन्त्री हो।
यो अवस्थामा उनले जनताको पक्षमा जनताले अपेक्षा गरेका के छन्? भ्रष्टाचारविहीनता, सुशासन, यी दुखी गरिब, यो दुधको पैसा नतिर्ने, उखु किसानको पैसा नतिर्ने, होइन, सहकारीहरूको पीडित, गाउँ गाउँमा यहाँ पीडितहरू छन्, मान्छेहरू अनेक अनेक प्रकारले जनताहरूलाई शोषण गरेको छ। यो सबै शोषणको विरुद्धमा जति समय काम गर्न सक्छौ गर। रवि लामिछानेले यति बेला गरेर देखाउने हो, तब मात्रै मिसन 84 अथवा मिसन 89 के के भन्दैछौ त्यो टाइममा तिमीहरू सफल हुनेवाला छौ, नत्र भने जनताहरूले फेरि निर्मम भएर अर्को निर्णय गर्न बाध्य हुन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much, धन्यवाद।
धन्यवाद, नमस्कार।